आउँदैछ नि यसको नि।
आइज।
वाउ। ल साथीहरू, आज चाहिँ रेन कलर प्याकिङ र यो चाहिँ बजार जान आँटेको। कलर हेर्नुहोस्, यस्तै छ। यो चाहिँ बजार जान आँटेको है साथीहरू। रेन कलर चाहिँ 10 पट छ। आज भने चाहिँ म चाहिँ घरमा आइसकेको छु है। घरमा आएर चाहिँ अब डेरीबाट नै गाई बाख्रालाई चाहिँ बाहिर निकाल्न आँटेको है। बाख्रालाई चाहिँ बिहान टक्कै निकालिदिनुहोस् नि त बाहिर दुइटालाई नै। बाख्राको पाठाहरू पनि छोडिदिएँ। अब चाहिँ हेर त्यो कराएको प्याक प्याक गर्दै। नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ है हजुरहरूलाई मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला है, र हामी पनि सन्चै छौँ। अनि आजको ब्लग चाहिँ स्टार्ट छ घरबाट नै है। डायरी पुगेर पनि आइसकेको छु म है घरमा। अनि बाख्राको पाठाहरू सबै छोडिसकेको छु है। अब अरू अरू धन्दाहरू काम कुरोहरू अब सुरु हुन्छ बिहानदेखि नै हाम्रो चाहिँ है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ हेर्दै जाउँ। बदमास हेर न यिनीहरूको घाँस अन्त हुल्दिउँ त।
मैले त फेरि जुगा पारेँ काँडो पठाएर।
ए हो, लु ले त हुल्दिउँ यसलाई। यिनीहरूले पुरा बदमास गर्छ नि त।
कत्रोबाट आयो।
मुलाको बिउ पनि अहिले चाहिँ यस्तो भइसक्यो, फुलेर मजाले है, दामी भइरहेको छ। म चाहिँ गएको बारीमा घाँसमा एक बारी अम्लिसो ल्याउने, त्यसपछि फेरि अनि बाख्रालाई पनि काट्नुपर्छ। बाख्रालाई पनि छैन घाँस चाहिँ आज। आज जङ्गल पनि जानु पाएन नि त, सधैँ चाहिँ जङ्गलबाट एक बारी लिएर आएन, बाख्रालाई काफी भइहाल्थ्यो है। आज चाहिँ जङ्गल जानु पाएन, अनि बारीमै कटाइ भयो है। पहिला अम्लिसो लिएर जान्छु, त्यसपछि चाहिँ बाख्रालाई काट्छु। यो धनियाँ पनि उखाल्ने बेला भइरहेको छ, उक्लो उक्लो भइसकेको छ धनियाँ हेर्नु। पतला धनियाँ चाहिँ पतला छर्नु पर्दो रहेछ। पतला छर्यो भने चाहिँ यति मजाले आउँदो रहेछ। यहाँतिर त बोट पनि कत्रो कत्रो छ नि है। पतला हुनुपर्ने रहेछ धनियाँ छर्दा चाहिँ, र बोट पनि मजाले आउँदो रहेछ। अनि झ्याङ पनि यस्तो मजाले भएर हेर्नु न, यो उखाल्नु बेला भइरहेको छ है। अस्ति एक सरो चाहिँ उखालेको, फेरि उखाल्ने बेला भइगयो। हुन्छ होला बा। यहाँ बान्ने छ कि त्यहाँ बान्ने दामी छ है यो धनियाँ।
त्यो साग टिप टिप।
किन साग?
खानु। छिप्पिएको अन्त डुकु आयो।
डुकु त आउँदैछ नि यसको नि। मिसाउनु? त्यो त उयो टिप्दिउँ। पुग्छ? हुन्छ, पुग्छ।
घरको अलिकति उयो लानुपर्ने थियो।
हो, त्यो राख्नु नि, त्यसमै हुन्छ।
यति त पठाइदिनु।
ल, मेरो पनि घाँसको भारी पुग्यो। अब भारीमा हालिसकेको छ त, अलिकति यहाँ हाल्नु छ, लिएर जानुपर्छ। अब चाहिँ हामी यहाँ हर्दी धोएर त्यहाँदेखि चाहिँ काट्नुपर्छ ल।
म चाहिँ जान्दिनँ काट्नु।
पानी त आएन तिम्रो अन्त? कहाँ आउँछ?
आउँदैन। आएन सर। घाममा काटिसक्नु त, अब त घाम लाग्छ नि। के गर्नु अब, यही काट्नु त हो।
भाँडा छ।
अघि त मैले अघि धोइसकेँ।
रोटी काटेको हुन्छ होला सर। यो केमा उयो गर्ने?
मस्कायो त।
टेबल बाहिर निकाल्नुहोस्।
टेबलमा काट्नु हुँदैन।
टेबल होइन, त्यो उयसमा राख्नुहोस् हौ। एउटा। आज चाहिँ हामीले हर्दी काट्नु भनेको। हर्दी चाहिँ राम्रो छ, राम्रो छ यहाँनिर। अब काटेर सुकाउनु पर्ने।
मलाई चाहिँ हिजो अलिक लडेकोले गर्दा, ढाड ठोकेकोले गर्दा काम गर्नु पनि भएको छैन। धुँदै चाहिँ ठ्याक्कै। औ रन्जु, औ रन्जु, रन्जे, औ यहाँ आऊ त। औ रन्जे, यहाँ आउन। अँ एउटा भाँडा ल्याउ न, दुधकै भाँडा भए पनि हुन्छ। अँ दुधकै भाँडा भए पनि हुन्छ, ल्याउ त। दामी छ हर्दी चाहिँ है, रातो यस्तो हुन्छ कलर चाहिँ। यतिको हुन्छ धुँदा
हुन्छ, माडेर उयो गर्छ नि त पछि कुट्ने बेलामा मजाले मार्नुपर्छ कि।
धुलो फ्याँक्नु पऱ्यो नि एकताल है। त्यस्तो भाँचेरै मैला जान्छ नि है।
कति टाइम लाग्दैन होला काट्नु है।
काट्नु त अब एक बोरै छ। ल अब चाहिँ हल्दी कटिङ।
मिलाएर खेल, मिलेर खेल, भाइलाई पनि खेला।
यहाँ चाहिँ यति धोएको छु मैले है। यसलाई चाहिँ अब कटिङ गर्ने यो धोकोलाई, त्यहाँदेखि फेरि धोएर अब यो कति कटिङ हुन्छ त्यहाँदेखि फेरि धुनुपर्छ। अब चाहिँ हल्दी कटाइ।
छेदोले औँला चाहिँ नमुड्याउनु, म त डर लाग्छ।
ए मेरो खोइ उयो ल्याऊ त,
पन्जा पो नि त नि तर
तिमी ल्याऊ, अघि बिहान चलाएर कहाँ ल्यायो, ल्याऊ त।
यत्तिको पातला काट्यो भने चाहिँ सुक्छ छिटो कि, तर ढिलो हुन्छ है। बाक्लो काट्नुपर्छ भन्ने तपाईँले होइन कलर आउनुलाई।
एउटै हो, उयो देऊ।
कहाँ राखिदिएला मैले पन्जा त।
कस्तो मजा छ हर्दीको कलर चाहिँ, पहेँलो कस्तो दामी छ है,
काट्ने मान्छे देखाइदिइहाल्ने।
कस्तो हुन्छ हल्दी।
हिजो बजारको सेलुनमा, आज हर्दीबारीको सेलुनमा, हर्दी काट्ने सेलुनमा छु म।
हेरिहाल्नु, कलर दामी छ है हर्दीको। पहेँलो हर्दी काट्नु थालेको पानी पो आउला जस्तो भयो त बाबा। यो यति नै काट्नुपर्छ होला आज है।
त्यो पनि निकाल्नुपर्छ नि।
हेर्नु त, पानी आयो भने त बिग्रिन्छ हर्दी त।
भन्नु सक्दैन।
आइज पानी आइज, असिना चाहिँ आइज।
ल हामी चाहिँ हर्दी काट्नु थालेको पानी पो आउला जस्तो भयो ए पुरै।
गौँथली घुम्दैछ।
गाउँथली घुम्यो भने पानी आउँछ। ल उहिलेको मान्छेहरूलाई चाहिँ थाहा हुन्छ नि त, गाउँथली घुम्यो भने चाहिँ पानी आउने चान्सेस हुन्छ अरे है। हामी चाहिँ के गर्नु अब, हर्दी आज काट्नु मात्रै सुरु गरेको, पानी आयो भने चाहिँ हर्दी चाहिँ सबै कालो हुन्छ नि फेरि।
ल घोती निकाल्नुपर्छ।
अब यो धुको जति मात्रै हामी
हर्दी काट्ने दिन क्या दामी भयो है। यत्रो दिन घाममा त अब घुम्दै ठिक भयो, घुम्दा डुल्दा यता नानीको खाता किताब किन्दा के गर्दा अब भयो त। सुक्छ हाम्रो त, बरान्डामा फिजाइदिनुपर्छ। यो काट्नु पो साह्रो त हौ, त्यति बेला गरेको भए चाहिँ है।
के खाएको अरे तैँले? रामेन पिरो भयो? नुहाइँदै गएर चाहिँ रामेन बनाएर खाएको पिरो। नानी यहाँ आऊ त। त्यहाँ चाहिँ पिरोले कुरेको हेरिआउँछु, पुरा पिरो भयो अरे।
भाइ त पिरो
दुईजना दिदी भाइ चाहिँ तँलाई पनि पिरो भयो? रामेन बनाएर खाएको छ। उयो हेर्नु न कलर हालेर पिरो न पिरो, त्यो पिरोले पानी खानु जस्तो भयो।
पानीमा धोएर खाँदैछ नि बिचराले।
अँ ल हामीले चाहिँ अब आज यति चाहिँ हर्दी चाहिँ काट्यौँ है। तर मौसम चाहिँ यस्तो भयो हो।
अब भोलिदेखि
अनि आज चाहिँ अब यति नै काट्ने होला। अब पानी पऱ्यो भने त फेरि यो हर्दी चाहिँ बिग्रिन्छ नि त, कालो हुन्छ, सुक्नु पाउँदैन। त्यसले गर्दा अब रहेको हर्दी चाहिँ घाम लाग्यो भने चाहिँ भोलि काट्ने, नभए चाहिँ अब जहिले घाम लाग्छ तहिले मात्रै काट्ने है। मौसम यस्तो भइरहेछ, पानी आउला जस्तो खालको भइरहेछ मौसम, बादल घाम पनि बादलले छलिरहेछ अहिले चाहिँ। पिरो भयो अरे, पुरा पिरो भयो तँलाई? पिरो भएर आके आएको चाहिँ कुद्दै थिइस् त अन्त।
पानी हाल्यो
के अरे